हैदराबादले चाहिँ होइन, फर्स्ट इनिङ ब्याटिङ गर्छ, 226 बनाउँछ के। त्यसलाई पछ्याएको केकेआरले चाहिँ 16 ओभरमा अल आउट हुन्छ कि, 161 रनमा चाहिँ अल आउट हुन्छ होइन। 16 ओभरमा अल आउट हुन्छ भनेपछि 4 ओभर खेल्दै खेल्दैन कि। यति बुझ, एटलिस्ट 200 प्लसको टार्गेट चेज गरिरहेको छु होइन, केही त हुनु पऱ्यो कि हुन्छ नि, अलि नजिक त जाऊ। यो एक एउटा टिमले के अरे ब्याटिङ गर्ने, 200 प्लस बनाउने, अर्को टिम 150 समथिङ, 161मा अल आउट हुने, कतिसम्म पत्तुर खेलेको, कतिसम्म झुर खेलेको कि केकेआरले। अर्को कुरा, क्यामरन ग्रिन रन आउट भयो होइन, रघुवंशीले रन आउट गरायो। ऊ बिचराले खै के गर्यो होइन, तिनचोटि दुईचोटि रन आउट बच्यो, लास्टमा आफू पनि रन आउटै भयो कि होइन, 50 रन बनाएर गयो। एउटा सेट ब्याट्सम्यान चाहिँ रन आउट हुनु भनेको कतिसम्म हो कि होइन। अर्को कुरा, क्यामरन ग्रिन समथिङ 24-25 करोडको खेलाडी हो होइन, ऊ चाहिँ 25 रन पनि हान्दैन कि, न उसले बलिङ गर्छ। उसलाई एउटा कुरा 24-25 करोडमा किन्छ भने बलिङ पनि गर्ला, अब अलराउन्डर हो भने त बलिङ पनि गर्छ, आशले हुन्छ नि। म एज अ आरसिबी फ्यान हो होइन, एउटा कुरा म मनदेखि नै भन्न पर्दाखेरि कि म केकेआर फ्यान भएर भनेको, तर कि केकेआरको ब्याट्सम्यानले आज यति पत्तुर खेले होइन, यति पत्तुर खेले, हेर्न लाज मर्दो हो कि। तिमीहरू यति बुझ कि एउटा कुरा होइन, हैदराबादको बलिङ हामीलाई थाहा छ होइन, आरसिबी टिमलाई थाहा छ, आरसिबी टिमले के गरी चेज गरे त्यो हुन्छ नि। बलिङ दुइटैकै होइन नि त, खासमा ब्याटिङ दुइटैको पावर हो। स्टार्टिङ तिमी यति राम्रो गरिदिएको थियो फिन एलनले होइन, टोटल 7 बल खेल्छ उसले, 6 बलमा 6 बाउन्ड्री हान्छ कि, 7मा चाहिँ आउट हुन्छ होइन। 7 बलमा 28 रन, 400 प्लसको क्रेडिट हुन्छ उसको। भनेपछि तिमीले स्टार्ट यति राम्रो पाउँदाखेरि के खेल्या के कस हुन्छ नि। क्याप्टन रहाणे आफै ओपनिङ आएर त्यति झुर खेल्छन् होइन। एउटा कुरा, सुनिल नारायण र फिन एलनलाई ओपनिङ गर्न दिने हो त्यो, खै यिनीहरूको अब आफ्नो टिम म्यानेजमेन्टभित्र के छ होइन। अब एज अ क्रिकेट फ्यान मलाई लागेको कुरा चाहिँ मैले गरेको होइन, देखियो कि यार यतिसम्म मैले त झुर खेल्ला भनेर चाहिँ आश पनि गरेको थिएन होइन, तर खेल्यो। रेड्डीले आएर 2 विकेट लगिदिन्छन्, उनादकट 3 विकेट, इशान मलिङ्गा 2 विकेट। योभन्दा अरू चाहिँ के चाहियो के होइन। यति नराम्रो बलिङ भने टिमले चाहिँ होइन 161मा चाहिँ केकेआरलाई चाहिँ अल आउट गरिदियो। केकेआरले आफ्नो होममा हार्यो, लगातार दुईवटा गेम चाहिँ हार्यो केकेआरले होइन। यही तरिकाले हो भने, यही म्यानेजमेन्टले खेल्यो भने, यसरी नै अब खै तिनीहरूभित्र के छन्, यो पाराले खेल्यो भने मैले भन्छु तिमी केकेआरले चाहिँ गेम जित्दैन, सजिलो छैन के। फिन एलनको भरमा चाहिँ कति बस्छौ कि, अरू पनि चलन होइन। फिन एलन चल्यो भने त, ऊ चल्यो भने त 200 प्लसको पनि 11-12 ओभरमै भ्याइदिन्छ नि त, तर हर म्याच चल्दैन। त्यही भएर चाहिँ क्यामरन ग्रिन पनि चल्नु पऱ्यो। बलिङ जति नराम्रो भए पनि होइन, ब्याट्सम्यान एटलिस्ट छौ तिमीसँग, यो चाहिँ चल्नु पऱ्यो भन्ने। अनि मोर भिडियोको लागि मलाई फलो गर्न पनि नभुल्नु होइन। त्यसपछि चाहिँ गएर आज चाहिँ केकेआरको ब्याटिङ देखेर तिमीलाई कस्तो लाग्यो कमेन्ट पनि गरौँ, अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरौँ है सबैजनाले।